ए सरकार, हामीलाई नेपालमा रोजगार दिलाइदेऊ, हामी यही बसिन रोजगार गर्न चाहन्छौँ।
के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन बुढी, के भयो त? को हो तपाईँहरू हाम्रो छोरीको बिहा रोक्ने?
तपाईँहरू को हुनुहुन्छ यहाँ हाम्रो छोराछोरीको बिहा रोकिने?
तपाईँहरूलाई बालविवाह गर्ने भन्ने अधिकार कसले दियो?
होइन, तपाईँहरू किन, तपाईँ को हुनुहुन्छ? कहाँबाट आउनु भएको हामीलाई यस्तो बिहा रोकिदिने तपाईँहरू?
म महिला स्वास्थ्य स्वयंसेवी अध्यक्षजी हुनुहुन्छ।
पढ्नु पर्दैन, पढ्नु पर्दैन। बिहा गरिसकेपछि त घाँस दाउरा गर्नुपर्छ, पढ्न पर्दैन भनेर भनेको पढ्न नपाएर पनि दिनु खै त।
हो, त्यही हो, यिनको मानसिकमा असर परिसक्यो।
ए।
यस्तो सानो उमेरमा बालविवाह गर्नु हुँदैन।
ए बुढी, पानीले त कति गाह्रो भयो, कति गाह्रो हो। यो गर्मी त गर्मी थियो, पानीले पनि छोड्ने भएन। खाना भयो कि नै? म त ज्यादै थाकेँ हौ बुढी।
खाना भइहाल्छ भाइ।
खाना खै, खाना पसिनुभन्दा पहिला हेर, तल गाउँमा एउटा त्यो बरालकोट भन्ने गाउँमा जिमल साहबको छोरा हुनुहुँदैछ हेर। हाम्रो छोरीको लागि मैले कुरा चलाएर आएको छु। अब छोरीलाई पढाउनु लेखाउनु पनि सकिन्न हेर। अब यसो बिहादान गरिदिने भन्ने सोच पो गरेको छु मैले त। छोरीलाई राम्रोसँग सम्झाएर बुढी, म बुढाले घर गरौँ कि अब खेतबारीतिर गरौँ कि छोरीलाई पढाउने पैसा कमाउन जाउँ कि, म सक्दिनँ हेर। हामी गरिबका दशा यस्तै हुन्। छोरीलाई बिहे गरिदिने हो। अब कुरा मैले चलाइसकेको छु, राम्रोसँग छोरीसँग सल्लाह गर है बुढी।
सम्झाउँछु म छोरीलाई, अब जसरी भए म सम्झाउँछु मेरो भाषाले।
राम्रोसँग सम्झ ल। खाना हाल बुढी, खाना खानु पऱ्यो।
तपाईँ अलिकति पछाडि सर्नु त, यो त्यहाँ लगाएर अलिकति पछाडि सर्नु।
ल म त अब गइहालेँ हेर, अब पानी पनि आइरहेछ, अब यता खेत पनि त्यस्तै छ हेर। ल त राम्रो छ, अब काम गर्ने त बुढी घरको काम सम्हाल, म गएँ है, म गएँ ल।
सब कुरा खेत खनेर भ्याउनु।
भन न।
आमा, म स्कुल जान्छु।
यहाँ अहिले जाने।
ल भन्नु।
ल म अहिले कार्यक्रममा छु, मलाई त्यो खाता नम्बर पठाइदिनु,
तेरो बुवाले पल्ला गाउँ जिमालको छोरासँग बिहाको कुरा चलाइसक्नु भएको छ, बिहा गर्ने, अब बिहा गर्ने भनेर उहाँ छोरीलाई सम्झास भन्नुभएको छ मलाई।
अनि म एकछिनमा लगेर पसलमा गएर हालिदिनु। म पोखरे छु अहिले। ल नम्बर पनि दिनु है मेरो, उनीहरूलाई मेरो नम्बर पनि दिनु कि उनीहरूलाई।
होइन, म बिहा गर्दिनँ भने म भर्खर त नौ क्लासमा पढ्दैछु, कहाँ बिहा गर्ने कुरा गर्दै हुनुहुन्छ?
के नौ क्लास आँखा कान देख्ने भइगयो नि, अब तेरो उमेरमा मैले त तँलाई जर्नै सक्थेँ, बिहा गर्ने अब।
होइन, अरू साथीहरू सबै पढ्दैछन्, म कहाँ बिहा गर्ने? बिहा गर्ने होइन।
अरू घोरान चढे अब मुरान चढ्ने, बिहा गर्ने सलक्कै तेरो उमेरमा मैले तँलाई जर्नै सक्थेँ।
होइन, बाबालाई भनिदिनु कि बिहा गर्दिनँ अरे भनेर भनिदिनु ल, म बिहा गर्दिनँ।
पवित्र, ए पवित्र, आइ तिमी
आए किन?
किन आजकल तिमी बोल्दैनौ ए मसँग?
हेर्न, मेरो बिहाको कुरो गर्दै हुनुहुन्छ अरे घरमा बुवा आमाले। अब भर्खर 9 क्लासमा पढ्दैछु, म बिहे गर्दिनँ भनेको आमाले बिहे गर्नुपर्छ, तेरो बाबाले मार्छ भन्दै हुनुहुन्छ, म के गर्नु ल भन्न?
ए अनि यति सानो उमेरमा किन बिहे गर्नु भन्नु अहिले आफ्नो खुट्टामा पढ्ने, आफ्नो खुट्टामा उभिएपछि मात्रै बिहे गर्ने।
को हो?
अहिले तिमी र बाबा मम्मीले यति सानो उमेरमा बिहे गर्ने कसरी गर्नुभयो?
ल कसरी हुन्छ ल गराइदिनु, त्यति गराइदिनु है।
ए चिन्ता नगर, हाम्रो पोखरेमा एउटा नमुना पिपल चौतारी नमुना आमा समूह छ, उहाँले बालविवाह पनि जसरी पनि रोक्नुहुन्छ अरे। तिमी ढुक्क भएर बस, केही टेन्सन नगर, म उहाँलाई पनि खबर गर्छु, म पनि गर्छु, तिमी ढुक्क भएर बस। अहिले तिमी जाऊ, म आफ्नो घर जाऊ, म पनि जान्छु ल है।
ल ल हुन्छ, ल ल।
दुला दुला।
को हुनुहुन्छ? नमस्ते।
नमस्कार नमस्कार, बस्नुहोस् हजुर, बस्नु।
नमस्कार।
कताबाट आउनुभयो?
घरैबाट।
धेरै दिनमा देखिनु भयो त हजुरहरूलाई।
हजुर, खेतीबाली लाउन लाग्यो घरतिर।
अनि सबै भ्याउन लाग्यो, त्यही भएर भेट गर्न अहिले आज आउँदैछौँ हामी।
ए खेत लगाइसक्नु भयो त्यसो भए?
हजुर हजुर, लगाइसक्यो।
ए हाम्रो त यतै लडेर म छ, हेर्नुहोस् के गर्ने अब। तपाईँहरू त अब सबै हुनुहुन्छ होला काम गर्ने उतातिर, अब यहाँ म एक्लै हेर्नु लडेर म छ।
हजुर हजुर, सब खेतीबाली भ्याएर हामी आज तपाईँहरूलाई भेट्न यहीँ आयो।
ए के कति कामले आउनुभयो खै?
अब के काम भन्ने पनि के भन्ने है, मोही माग्न आउने ठेकी लुगाउने भने जस्तो। अब के कुरा लुगाउने, हामी त हजुरको छोरीको हात थाप्न आएका।
ए अब हामीले पनि अब छोरीको बिहा गरिदिनु त अब यसो गरेकै हो। अब छोरीलाई पढ्ने लेख्ने अब बुढीले भनेको थियो अरे, अब छोरीले पढ्छु भनेर जिद्दी गर्छ भनेर, त्यही पनि मैले त्यो विवाह गर्ने हो, म सक्दिनँ भने हो। अब खै बुढीलाई थाहा होला, अब बुढीले सम्झायो के अरे।
जमिदार समेत सम्झाएको छु, उहाँहरूलाई छोरीले पढ्ने भन्नुहुँदै थियो, अब पढाउनु सक्नुहुन्छ हुन्न उहाँहरू?
पढाउन त जति भने पढाउन सक्छु हामीले, हामी धनी मान्छे हो। तपाईँको छोरीको चिन्तै नलिनुहोस्, पढाउँछौँ हामी लगेर। तपाईँको छोरीलाई हामी जति भने त्यति पढाउन सक्छौँ हामी, केही चिन्ता नलिनुहोस्। बरु बिहा टुङ्गो लगाउनु पर्छ बिहाको है।
अब हुन्छ, त्यसो भए त अब बिहाको कुरो पक्का गरौँ जस्तो भयो, अब पक्कै गरौँ होला। अब हुन्छ त, के गर्नु त अब। ए बुढी, पाहुनाहरूलाई यसो केही छैन छोरीलाई भन्न।
पवित्र। हजुर आमा।
पवित्र ल चिया पकाएको थिएँ।
ल ल हुन्छ।
अरू त सबै सन्चै हुनुहुन्छ होला।
हजुर हजुर,
ए अब अरू के हो, हाम्रो यस्तै त हो, कहिले घाम गरेर सघाउँछ, कहिले पानी आएर सघाउँछ, हेर्नुहोस्।
हजुर के गर्ने अब बर्खाको टाइम यस्तै हो, भइहाल्छ।
हजुर हजुर, अब यसो छोरीले चिया लिएर आउँछ, अब खाएर जानु होला। अब त्यस्तै पनि के पठाउने है पाहुनाहरूलाई।
नानीको कति राम्रो छ, राम्रो राम्रो छ है।
म खान्न बुढी, तिमी खाऊ।
हुन्छ त, अब बर्खाको टाइम पर्यो, बर्खाको टाइम सकेर अब ढिलो किन गर्ने र तपाईँहरूको पनि केही काम होला, काम गर्न जानुहुन्छ होला। अब के गर्ने त, अब पक्का हामी त्यो पण्डित बाजेलाई हेराएर हजुरहरूलाई फोन गर्छौँ, अनि त्यसपछि तयार गरौँला है छिट्टै।
हुन्छ हुन्छ, अब तपाईँहरू उताबाट चार्ज गर्नु मिलाउँदा आउनु के अरे, अब फोन गर्नु होला, अब कहिले निस्किन्छ दिन होइन। अब म पनि यता चार्ज बाज मिलाउँदै रहन्छु, आउनु होला।
हुन्छ, हवस्, बस्नु होला है। ल हेर्नु बुढा, सुन्नु कुरा सुन्नु, हेर्नु बुढा राम्रोसँग। म छोराको लागि पण्डित हेराउन जान्छु, पण्डितलाई हेराउन जान्छु। तपाईँ अनि बिहाको सामान ल्याउन जानु बजारतिर है बुढा।
हुन्छ बुढी, जाऊ तिमी, म गर्छु, जान्छु बजार जान्छु।
हुन्छ हुन्छ बुढो, जानु बजार जानुहोस् है। ओहो, कता हुनुहुन्छ पण्डित बाजे? सन्चै हुनुहुन्छ? घरमै हुनुहुन्छ? कहाँ हो बाजे? नमस्ते पण्डित बाजे, घरै हुनुहुँदो रहेछ।
नमस्कार नमस्कार नानी, के कति कामले पाल्नुभयो त? ल बस्नु, यति बस्नु।
ल ल हुन्छ पण्डित बाजे। हेर्नु पण्डित बाजे, मेरो छोराको लगन हेर्न आएको, बिहे गरिदिने भनेको, लगन हेरिदिनुहुन्छ भनेर आएको बाजे।
ए भनेपछि छोराको बिहे गर्ने बेला भयो।
हजुर हजुर
ल अब सायद हेर्ने भएपछि किताब निकाल्ने होला, यहाँ बस्दै गर्नु म। गणेशाय नमः। नानी, अनि छोराको नाम के हो, केटाको नाम, केटीको नाम, जन्ममिति?
हजुर बाजे। केटाको नाम पवन घरती हो, केटीको नाम पवित्र राणा हो।
पवन भनिसकेपछि कन्या राशि अनि पवित्र भन्नुभयो नि, पवित्र कन्या राशि।
हजुर हजुर बाजे।
ल नानी, राशिले पनि अलि मेल खाएन, उमेरले पनि अलि गाह्रो पार्ला जस्तो गर्यो।
हजुर हजुर हजुर।
के गर्ने हो, यो बिहा गर्नै पर्ने हो?
अँ गर्नै पर्ने हो बाजे।
ओहो, के गर्ने होला? अहिले त फेरि यो बालविवाह भन्ने खुब चल्या छ। अहिले विभिन्न किसिमका सङ्घ संस्थाले रोक्छन्, कानुन लाग्छ बालविवाहको, त के गर्ने हो?
ए बाजे पनि कानुन सानुन छोडिदिनुहोस् हामीलाई, मलाई थाहा छ कानुन भन्ने के हो के हो। म त धनी मान्छे हो, मैले जे पनि गर्छु। तपाईँ चिन्ता नगर्नुहोस् न, तपाईँलाई पैसा भए भइहाल्छ बाजे, बिहा गर्नै पर्छ है बाजे।
भनेपछि पैसा प्रशस्तै छ।
हजुर हजुर
ल त्यसो भए मैले साइत त निकालिदिन्छु नानी, मलाई फन्दामा पर्ने काम चाहिँ नहोस् है।
हजुर। हुन्छ हुन्छ बाजे, चिन्तै नलिनुहोस्, तपाईँलाई केही पनि हुन दिन्न म छु जिम्मेवारी, मैले ल्याउँछु बाजे।
ल त्यसो भए यही 81 सालको असारको 22 गते शनिबारको दिन बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म एकदम किसिमको लगन छ।
हजुर हजुर हजुर
ल छिटै छिटै अलि साइत मिलाएर टाइम मिलाएर बिहे गराउँला। मलाई फन्दामा पर्ने काम नगर्नुहोस्, छिटो छिटो कता सामान जोडजाम गर्नुहोस्। म भोलि बिहान 8 बजीभन्दा अगाडि नै आउँछु है त।
हुन्छ हुन्छ बाजे, बेहुलीका गएर तपाईँ बिहानै जानु होला है बाजे, त्यहाँ तयार हुनु होला, छिट्टो गएर आउनु होला, चिन्तै नलिनुहोस् तपाईँले। यो मनिषको बाबु घरमा गएर छिट्टै उहाँ तयारी गर्नु होला बाजे है, बिहानै आउनु होला छिटो, तपाईँ चिन्तै नल्याउनुहोस्।
ए भनेपछि म मनिष बाबुको घर पुग्नु पर्यो।
हजुर हजुर।
ल ल ल हुन्छ, ल ल ल सामान जुटाउनु है राम्रोसँग।
ल ल हुन्छ बाजे, ल बाजे नमस्कार, बस्नु ल बाजे है।
नमस्कार नमस्कार, राम्रोसँग जानुहोस्।
हेलो।
हेलो हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर हजुर भन्नुहोस्। नमस्कार। हजुर नमस्कार। हजुर हामी त यता सन्चै छौँ, उता कस्तो हुनुहुन्छ तपाईँहरू?
यतातिर पनि सन्चै छौँ हामी।
ए अब अरू के कामकाज गर्नुहुन्छ?
कामकाज भ्याइएर सबै भ्याएर बसेका छौँ हामी। एउटा कुरा भन्नलाई फोन गरेको हजुर।
हजुर भन्नुहोस् भन्नुहोस् के?
अनि बिहाको लगन हेराइसकेँ मैले होइन।
हजुर
अनि यही असारको 22 गते शनिबार बिहान 8 बजीदेखि दिउँसो 2 बजीसम्म राम्रो लगन छ अरे। अनि तपाईँहरूले छिटै दुई चारजना मान्छे बनाएर आफ्नो आफन्तलाई बनाएर तयार गर्नु होला। म पनि मेरो आफ्नो आफन्तलाई दुई चारजना बनाएर झ्यापझुप बिहा गरिहाल्ने है।
हजुर हजुर हुन्छ हुन्छ। अब तपाईँहरू उताबाट आउनु होला सम्हालेर, म यहाँ सबै सम्हाल्छु। आउनुहोस् आउनुहोस् सबैलाई लिएर है।
हजुर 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 हजुर, बिहानै तयार गर्नु होला। मैले पण्डित बाजेलाई पनि भनिसकेको छु, हजुरको घर पठाइदिएछु मैले पण्डित बाजेलाई, तयारी गर्नु होला है त।
हुन्छ हुन्छ पण्डित बाजेको चिन्ता नलिनु।
तर झ्याप छिटो झ्यापझुप बिहा गरिहाल्ने है, फेरि कसैले थाहा नपाउने गरेर आफ्नो मान्छेलाई।
ल ल हुन्छ हुन्छ हुन्छ।
हुन्छ हुन्छ, ल राखेँ अहिले है। ल ल ल।
नमस्कार अध्यक्षज्यू।
नमस्ते, के काम लाग्यो नानी?
पल्लो गाउँ मेरो साथीको बिहे हुँदैछ, बिहे रोकिदिन जानु पर्यो। अहिले सानै छिन्, अहिले 14 वर्ष भयो नि उनले पढ्ने भने हान 14 वर्ष भइसके।
नानी कति वर्षको भयो नि? ए त्यसो भए त बालविवाह हुन्छ, हामी बालविवाह रोक्ने काम गरिरहेका छौँ आजसम्म।
हजुर
अब आउँछौँ।
छिटै आउनु पर्यो, उसको बा आमाले छिटै बिहे गरी भन्नुभएको छ, छिटै आउनु पर्यो है। ल त।
ल ल हुन्छ हुन्छ।
पर्दैन, भाषा नपर्ने।
मेरो भाइ पनि
ए मनिष बाबु, ल
हजुर बाजे हजुर।
काट्ने हुन्छ र
ल यहाँ जग्गामा चाहिने सामान ल्याऊ। मङ्गलम विष्णु भगवान गरुडा ध्वज मङ्गलाय तनुहरि ओम।
नै नगरपालिका।
ल बेहुलाले बेहुलीलाई सुन ढाल्ने अन्य।
किन किन उहाँ
बेहुलाको बस्नु त्यतै बसाउनुहोस् बेहुला, बस्नुहोस् हजुर तपाईँहरू त्यतै बस्नु। हुन्छ हुन्छ हजुर। बाबु हजुर हजुर बाजे। हुन्छ हुन्छ। अलिक छिटो बुहारी बटी खै खै।
ल बाबु,
ओम मङ्गलम मङ्गलम शिवाय तनहरि पुण्डरीकाक्षं।
दुलै तयार भयो कि भएन होला? यज्ञमा दुलै ल्याउने बेला भयो है, लिएर आउनु होला।
ए बुढी हजुर छोरीलाई छिटो सजाउनु भन्नु न।
एसी गर्छ नि उल्टो अर्थ लाग्यो।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल यहाँ फुल राख्नुहोस् है।
त्यसरी हुन्छ।
ल नानी, यहाँ गणेशलाई पूजा गर्नुहोस्। ल अब बेहुलाले बेहुलीलाई माला लगाइदिनु होला, अनि माला पोते सोते ल्याउनु भएको छ भने पोते पनि लगाइदिनु होला है। अब स्वयंवरको
कता छुट्यो सरी।
यो आजदेखि तपाईँहरू विवाह बन्धनमा बाँधिनु भएको यो लगन गाँठो। आज मिति 2081 साल असारको 22 गते शनिबारको दिनदेखि तपाईँहरू दुईजना पवन र पवित्रा विवाह बन्धनमा बाँधिनु भएको छ। दाम्पत्य जीवनको कामना छ, दाम्पत्य जीवन सुखमय होस्। ओम मङ्गलम विष्णु भगवान मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल अब दुलाको ठाउँमा दुलाई र दुलाईको ठाउँमा दुलाहा बस्नुपर्ने भयो, स्थान परिवर्तन गर्नुपर्छ। ल अब बेहुलाले जुरुक्क उचालेर दुलैलाई आफ्नो स्थानमा राखिदिनु होला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल यहाँ पूजा गर्नु। ल अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो, माइती पक्ष भित्र गइदिनु होला।
नगए चाहिँ अलिअलि गराइन्छ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
रोक्नुहोस्।
के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन बुढी के भयो त? को हो तपाईँहरू हाम्रो छोरीको बिहा रोक्ने?
तपाईँहरू को हुनुहुन्छ यहाँ हाम्रो छोराछोरीको बिहा रोकिदिने?
तपाईँहरूलाई बालविवाह गर्ने भन्ने अधिकार कसले दियो?
होइन, तपाईँहरू किन, तपाईँ को हुनुहुन्छ? कहाँबाट आउनु भएको हामीलाई यस्तो बिहा रोकिदिने तपाईँहरू?
म महिला स्वास्थ्य स्वयंसेवी अध्यक्षजी हुनुहुन्छ।
पोखरीबाट
हाम्रो नमुना एउटा नमुना आमा समूह छ, त्यहाँदेखि हामी आएको।
नानी नानी मेरो दक्षिणा त पाउनु
तपाईँहरूले बालविवाह
ए
पर्छ
गर्दै हुनुहुन्छ, तपाईँहरूले बालविवाह गर्दै
बाजे, यहाँ दक्षिणा र सक्षिणा जानुहोस् तपाईँ। यस्तो बाबालाई पछि
बोलेको
होइन तपाईँहरू हाम्रो छोरीको बिहा रोक्ने को हुनुहुन्छ?
तपाईँहरूले बालविवाह गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेर आएको हामी।
होइन, हाम्रो त म त सात गाउँमा सात ठाउँमा म त चिनेको, म त धनी मान्छे हो, म त मेरो छोराको बिहा गरिदिनु लाग्यो। तपाईँहरू को हुनुहुन्छ रोक्ने?
ए नानी, तिम्रो सानो उमेर नभन। मेरो बुढिया पनि 13 वर्षमा बिहा गरेर ल्याएको थिएँ म, 14 वर्षमा आमा बनेको
होइन, हाम्रो छोराछोरीको जिम्मा कसले ल्याउन सक्छ? हाम्रो छोराछोरीको जिम्मा कसले ल्याउन सक्छ?
तपाईँहरू यता सुन्नुहोस्, चिन्ता नलिनुहोस्, तपाईँहरूले हाम्रो कुरा सुन्नुहोस्।
तपाईँहरू को हुनुहुन्छ? होइन,
हेर्नु,
होइन, हाम्रो छोरीको लाज हुन्छ, सात गाउँमा हल्ला बितिसक्यो।
लाज हुन्छ हाम्रो त धेरै लाज भइसक्यो।
तपाईँहरू चिन्तै नमान्नुहोस्।
सुन्नुहोस् न, हाम्रो कुरा
तपाईँहरू हाम्रो कुरा सुन्ने हो कि नसुन्ने?
हामीलाई परेको छैन, आज हाम्रो छोरीको बिहा भएर छोड्छ, तपाईँहरू नबोल्नुहोस् नानी।
तपाईँहरूलाई यदि तपाईँले हाम्रो कुरा सुन्नुहुन्न भने तपाईँहरूलाई पुलिस बोलाउनु पर्छ।
नानी, यस्तो त नगर्नुहोस् नानी।
पुलिस होइन होइन नानी, होइन, पुलिस बोलाउने कुरा चाहिँ नगर्नुहोस् है
ए नानी, यस्तो त नगर्नु।
हो, त्यही भएर हाम्रो कुरा सुन्नुहोस्, हेर्नुहोस्।
नानी। हजुर
त्यही भएर सानो यो किशोर किशोरी अवस्थामा बिहे गर्नु हुँदैन, यो सानो बालविवाह गर्नु हुँदैन। यो नानीहरूको उमेर 20 वर्ष पुगेपछि मात्रै बिहे गर्नुपर्छ। हेर्नुहोस्, यो यिनीहरूको स्वास्थ्य प्रजनन स्वास्थ्य परिपक्व भएकै छैन अहिलेसम्म। अनि यो बालविवाह गर्नाले भोलि बिहान खतरा हुनसक्छ।
हजुर हजुर हजुर
भोलि बिहान त्यही आमा बच्चा आमा गर्भवती भइन् भने त्यही आमाबाट जन्मेको बच्चा कुपोषित हुनसक्छ। हेर्नुहोस्, त्यही भएर तपाईँहरूले यस्तो सानो उमेरमा यो बिहे गर्नु हुँदैन।
हजुर।
यो नानीहरूको त अहिले पढ्ने लेख्ने उमेर हो, तपाईँहरूले किन सानो उमेरमा बिहे गरिदिनु लाग्नु भएको?
अब के भन्दा, अब त्यो सानो उमेरमा हामीले छोराछोरी जन्माएर यत्रो भइसक्यो, अब के भन्दा हाम्रो नि।
त्यो तपाईँहरूको पहिलाको जमानाको कुरा हो कि। अबदेखि यस्तो गर्नुहोस्, हाम्रो गाउँमा एउटा नमुना आमा समूह छ, त्यसमा तपाईँहरू पनि आउने बस्ने गर्नुहोस्।
हजुर हजुर।
छलफल हाम्रो प्रत्येक महिनामा गर्भवती, सुत्केरी, पोषण बारे हामी सबै प्रत्येक महिनामा हाम्रो यस्तै छलफलहरू हुन्छ आमा समूहमा।
ए
तपाईँहरू पनि हामीसँग आबद्ध हुनुहोस्, धेरै कुराहरू सिक्नुहुन्छ।
हजुर हजुर।
तपाईँहरूको गाउँघरमा पनि यस्तै कुराहरू सिकाउनुहुन्छ। त्यही भएर तपाईँहरूलाई यो सानो उमेरमा बालविवाह गर्नु हुँदैन।
ए
बिहे गर्नलाई पुरै 20 वर्ष पुग्नुपर्छ। हेर्नुहोस्, त्यही भएर यो
ए हो नानी।
हजुर हजुर,
बालविवाह गर्नाले भोलि बिहान खतरा, आमा र बच्चालाई खतरा हुनसक्छ।
हजुर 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 हजुर
त्यही भएर तपाईँहरूलाई सम्झाउन आएको हो, यस्तो नगर्नु होला। तपाईँहरूको गाउँ छिमेकमा पनि यस्तै कतै बालविवाह हुन लागेको छ भने हामीलाई सम्पर्क गर्नु होला, हामी सहयोग गरिहाल्छौँ।
हजुर हजुर
हेर्नुहोस्, त्यही भएर तपाईँहरूको छोरालाई आफ्नो ठाउँमा राख्नुहोस्, तपाईँहरूको छोरीलाई आफ्नो ठाउँमा राख्नुहोस्।
हजुर हजुर नानी।
पछि यिनीहरूको मन मिलेछ भने, यिनीहरूको आफ्नो उमेर पुग्यो भने पछि बिहे गरिदिनु होला।
हुन्छ नानी, हामीलाई यति कुरामा थाहै थिएन।
त्यही भएर तपाईँहरूको बालविवाह हुन लाग्छ भन्ने कुरा सुनेर हामी रोक्न आएको हो।
हुन्छ हुन्छ
हजुर हजुर हजुर।
तपाईँहरू केही चिन्ता नलिनु होला। अनि पछि केही समस्या पऱ्यो भने हामीलाई फोन गर्नु होला, हामी अहिले लाग्छौँ है त।
हुन्छ हुन्छ नानी, हामीलाई
हुन्छ हुन्छ हुन्छ।
माला यता ल्याउनु है।
धेरै ज्ञान दिएर जानुभयो नानी। ल ल।
बाबै त्यही मेरो बिहा हुन लाग्यो भने खै बुहारी कता गइन्? बुहारी नाइ, म जान्न, मलाई बुहारी चाहिन्छ, बुहारी बुहारी यो बुहारी
होइन, परेको छैन बिहा यत्रो यस्तो। होइन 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 होइन, यस्तो हुँदैन हुँदैन, बालविवाह गर्नु हुँदैन अरे, भइगयो, गर्नु हुँदैन, लाज हुन्छ।
बिहा पनि गर्न नदिने म्यास लागेको घुम्न जान्छु यसो।
ल ल, पवित्रालाई भेटाइस् भने मान्यो भने लिएर आएछ है।
पवित्रा कहाँ घाँस आएको? घाँस आएको। म त सिपाही घुम्न आएको हो र। बसौँ न है एकछिन, पछि काटौँला, अहिले मिलेर एकछिन बसौँ है। ल ल। मम्मी र बाबा पनि सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। तिमीले त सटकै माया मार्यौ क्या मलाई त।
अब के गर्नु, बिहे गर्न लागेको, अब आमा समूहले रोक्यो, अब के गर्नु त, अब त्यत्तिकै बस्नु भयो नि।
बिहा गर्ने ठुलो सपना थियो, के गर्ने, म त तिमी बिना बाँच्नै नसक्ने भएँ। मसँग बिहे गर न।
म पनि हजुरले लगेपछि पढाउनुहुन्छ कि भन्ने ठुलो आशा थियो, अब के गर्ने, आमा समूहले रोकिदियो।
पढ्नेको त टेन्सनै नल्याउ न तिमीले, म विदेशबाट भिसा झर्न लाग्छ, पढ्ने खर्च जति भने नि म तिम्रो सबै सपना पुरा गर्छु कि, बरु मसँग बिहे गर न।
अब पढाउँछु भन्नुहुन्छ भनेपछि ठिकै छ, म साँझ पानी लिन आउँछु पन्डेरीमा, साँझ भेटौँला नि है।
फेरि आउनु है फेरि है।
हुन्छ।
ल अहिले जाऊ बरु, अहिले मैले गर्दा रात पनि अलि भइसक्यो, अबेर भइसक्यो, बरु हिँड, बरु छिटो छिटो अलिअलि घाँस काटिदिन्छु म पनि, जाउँला बरु। भोलि फेरि कसैलाई थाहा नदिइकन उ गर्नु है, साँझ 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 बेलुकी सबैलाई कसैलाई थाहा नदिएर उ गरेर आउनु फेरि। ल जाउँ है, बाई।
आमा घाँस लिएर आए।
ए घाँस हालिकन गोरु भैँसीलाई घाँस हालिया, म यहाँ त खाना बनाइसकेको छैन, तेरो बुवा कामबाट आएको छैनन्। यहाँ पानी छैन, पानी ल्यान्छ।
भन्थ्यो नि कहाँ गइन अहिलेसम्म, कसैले देखे क्या हो? ए आयो कसैले त देखिनन्।
आए छैन।
ल जाम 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 जाम, अहिले अबेर भइसक्यो, झिमिक्क मान्छेले देख्ने पनि भएको छैन अहिले। खासै अहिले देख्यो भने ज्याउ हुन्छ, जाम बरु गइहाल्यो।
कसैले देख्छ कि?
नै देख्दैन जाम जाम। ए बा आमा कहाँ जान्छ, बाहिर आउनु भने तारी
होइन है, यस बेला किन कराइरहेको छ ए पवन?
बुहारी लिन आएको छु, बुहारी बाहिर आऊ बाहिर।
ए बाहिर बस, बाहिर बस है, पानी लोटासँग भित्र बस्नु। ए बुढो, ए बुढो, बुढो बुढो, छोराले उ लिएर आएको अरे, ब्याउली लिएर आएको अरे, भित्र हाल्नुपर्छ है।
चाटी ढिलो गरेको चाँडै आऊ भने बाहिर।
ल ल ल ल बाहिर बस है, बाहिर बस।
चाँडै आऊ चाँडै।
ल ल आऊ आऊ, ल पानी लोटासँग भित्र पस है बुहारी। आऊ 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 भित्र आऊ, भित्र आऊ।
ए बुढो मान्छे पनि हिलोमा काम गरी गरी मर्ने भयो। ए बुढी पानी ले बा पानी। ए
पानी मात्रै खाने कि खेत खनी सक्यो सकिन?
ए बुढी नबोल्न, खेतमा गइसक्यो त काम त भयो होला त हौ।
बसी बसिकन आया हो ज्यान।
यस्तो होइन, खाना हाल। ए
खाना त हाल्ने, पानी छैन, आलो पानी तातो पानी छ, पानी ल्याउनु गए छोरी आइ छैन।
ए त्यहीसँग हाल। त्यो छोरी कहाँ गई त अहिलेसम्म?
पानी ल्याउनु त जा भने हो,
भोकले मर्ला म त। हाल खाना, चिज पानी पछि ल्याएर खानु।
ए तातो पानी खानु पर्यो।
होइन त्यो छोरी अहिलेसम्म कहाँ गई?
कहाँ गई छिट्टै आस भने हो।
ए जासुकै जाओस्, कति काम गरेर नि म त एकछिन आराम गर्छु। एकछिन गरेर दिनु गएँ म।
ल हेर सानो, अब म जाने दिन पनि आइगयो। बाबाले भने मान्नु, स्कुल राम्रोसँग जाने आने गर्नु, दायाँ बायाँ मन पनि नडुलाउनु। रुनुहुन्न यस्तो बेलामा। म उहाँबाट फोन गर्छु। अब के गर्ने, तिम्रो सपना पुरा गर्नै पर्यो, पढाइ लेखाइ गरिदिनै पर्यो, फेरि पढाइदिन्छु भनेर ल्याएको। त्यही भएर अब बाआमालाई धेरै दुःख पनि नदिनु नि, बाहिरतिर पनि धेरै नजानु, कहिले कसो फोन गरे भइहाल्छ। बाहिरतिर मन नडुलाउनु, आफ्नो काम के छ आफ्नो ध्यान दिनु राम्रोसँग। म उहाँबाट जति हुन्छ पैसा म उहाँबाट पठाउँछु, राम्रोसँग पढ्नु लेख्नु। अरू मलाई केही थाहा छैन। बरु अहिले चाहिँ रात धेरै छिपिसकेको छ, सुतौँ कि बरु।
अब हजुरले सात समुद्र पारी छोडिन मलाई जानुहुन्छ, अब म कसरी मन बुझाउनु?
नभन न सानो, म उहाँबाट फोन गरिहाल्छु नि, 2-4 वर्ष कुरा
बाउ आमा सब थोक छोडिन मैले हजुरलाई नै भनिनँ। मैले यहाँ आयो भने तपाईँ सात समुद्र पारी जानुहुन्छ, मैले कसरी जानु?
नभन नभन, के गर्नु देशमा हाम्रो यस्तै छ, हाम्रो देशको यस्तै छ, के गर्नु, रोजगार हुन्न। त्यही भएर अब तिम्रो सपना पनि पुरा गर्नु पर्यो। त्यही भएर हुन्थ्यो नरौ, अब रात पनि धेरै छिपिसक्यो, बरु सुत अहिले, नरौ नरौ नरौ
अब तपाईँ त्यत्रो ठाउँ सात समुद्र पारी छोडिन जानुहुन्छ, म कसरी सम्हालिन बस्न सक्छु?
होइन कि नभन न,
कसैको कोख रित्तो छ, कसैको सिन्दुर कुचियाको छ, म कसरी बाँच्न सक्छु?
केही हुन्न के, केही हुन्न, मलाई केही हुन्न। फेरि तिम्रो सपना पुरा कहाँबाट हुन्छ त भन त। त्यही भएर म सपना पुरा गर्नु
ए सरकार, हामीलाई नेपालमा रोजगार दिलाइदेऊ, हामी यही बसिन रोजगार गर्न चाहन्छौँ।
म 2-4 वर्ष त कहाँ किन बरु सुत अहिले।
बरु इट्टी कुटिन पनि हामी नेपालमै बसी खान चाहन्छौँ। सरकार, हामी कसरी बाँच्न चाहन्छौँ?
केही हुन्न, नरौ, पर्दैन। म उहाँबाट फोन गरिहाल्छु, फोन गर्छु गर्छु अहिले।
होइन ए पवन, ढोका किन ढोका अहिलेसम्म किन सुतिरहेको छौ? उठ्ने होइन, होइन ढिलो भइसक्यो त, किन ढिलो बाहिर गाडी आइसकेको छ।
छाता
जाने होला।
खै बुहारी कहाँ गइन्?
भित्र रोएर हैरान छ, बोलाउ।
ए बुहारी आऊ, बाहिर आऊ। अब छोरालाई पठाउनु पर्छ विदेश हेर भिसा। अब के गर्नु, गाडी आइसकेको छ बाहिर, आऊ बुहारी, ढिलो भइसक्यो त, गाडी आइसकेको छ बाहिर। तपाईँले उ लगाइदिनु, माला लगाइदिनु होला, म टिका लगाइदिन्छु। लाउनु राख्नु त्यो दोसल्ला ओराइदिनु होला है। शुभ यात्रा छ मेरो छोरालाई। मेरो छोरा राम्रोसँग जानु, राम्रोसँग कमाइ कजाइ गर्नु, विदेशमा यताउता केही नलाग्नु, दायाँ बायाँ नलाग्नु, कसैको आँखा नलागोस्। मेरो छोरालाई राम्रो कमाइ कजाइ होस्। शुभ यात्रा छ है मेरो छोरालाई। फोन गर्नु, घरको चिन्ता केही नमान्नु, बुहारीको चिन्ता नमान्नु। म पढाउँछु लेखाउँछु, जे गरे पनि म गर्छु। छोराले पैसा पठाइदिएपछि
बाबा ढोकरे, आमा ढोकरे।
भाग्यमानी भयो छोरा है। शुभ यात्रा छोरालाई।
ल सानो बजे है, जान्छु म, के गर्नु, जान परिहाल्यो। नरौ न, कस्तो रोग होला यहाँ। नरौ, रुने बेला पनि आँसु सायद दिएर हुन्छ। राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु, म वहाँबाट।
ए सरकार, हामीलाई रोजगार दिलाइदेऊ, हामी यही नेपालमै बसिनौँ, खान चाहन्छौँ।
होइन बुहारी, जाने बेला आँसु झार्नु हुँदैन, खुसी साथ पठाउनु पर्छ। आऊ, होइन होइन पऱ्यो, ढिलो भइसक्यो, गाडी कराइसक्यो, हरन लगाइसक्यो। आऊ आऊ बुहारी, आऊ, पर्दैन पर्दैन, आऊ आऊ, पर्दैन बुहारी पर्दैन, आऊ आऊ, होइन होइन, त्यस्तो गर्नु हुँदैन, गाडी आइसक्यो, ढिला भइसक्यो बुहारी, आऊ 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 आऊ।
कथैले मागेको छ अझै, कथै छ अझै।
कथा छ अझै?
अब विदेशबाट फोन आउँछ, बुहारी पुगिन्छ नि,
पुगेर जाने होला अझै?
बनायो होला नि केही केही।
परेको छैन, राख यहाँ।
होइन, बबनले त पढाउँछु
तेरो त्यस्तो कचकच नगर बुहारी।
कच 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 नभन म है, घाँस जानुपर्छ।
भनेर ल्याउनु भयो।
तपाईँ बटाइ पनि घुम्या घुमे गरेर गरेको म एक्लै गर्न सक्छु?
अब मुखिया जस्तो मान्छे त घुम्ने त भएन।
घाँस दाउरा गर्नुपर्छ, पानी पजेर गर्नुपर्छ, म सक्दैन। बुढाबुढी मान्छेले म केही गर्न सक्दैन। तिमीलाई त घाँस काट्न ल्याएको, पढाउन होइन ल्याएको। जाऊ घर घाँस जाऊ, घाँस जाऊ, परेको छैन।
तिर पनि फोन गरेको छैन आयामा त, के गरेको छ खबर गर्न परेछ। हेलो
हेलो, अँ छोरा, भाग्यमानी भयो छोरा।
आमै ढोकरे, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु,
अनि बालाई कस्तो छ?
बाला ठिकै छ,
हो, अनि गाउँघरको के छ त खबर?
गाउँघरतिर पनि सन्चै, सब ठिकै छ।
हो, अनि हाम्रो त्यो तल गोपाल बाजे बट्टापट्टि त्यस्तै चिन्तान्छन् होला नि,
हजुर अँ त्यस्तै हो, रमाइलो गर्नुहुन्छ बाजे बोजूले।
यहाँ तल पोखरे खोला सुनिन्छ होला।
अँ सुनिन्छ बाजे, सुनिन्छ, सन्चै छ बाजे।
अब त बुढाबुढी भइगयो, सन्ताउन नचितानु भनेर।
ल ल हुन्छ छोरा, चिन्तै नगर्नु।
त्यही त, अनि यसो बुहारीसँग कुरा गरौँ भने कता गइछन् बुहारी?
बुहारी स्कुल गएको छु नि।
हो र, स्कुल गएको छिन्, त्यही त राम्रोसँग पढाइदिनु होला है आमा, मैले त पढाउँछु भनेर ल्याएको।
ल ल छोरा, ल ल, चिन्तै मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन। बुहारीलाई स्कुल पठाएको छु, बेलुका आयो भने फोन लगाइदिन्छु।
फेरि कुरा गराइदिनु है साँझ।
ल ल हुन्छ छोरा।
ल आमा, अब के गर्ने, ड्युटी जानु लाग्यो, अहिले चाहिँ राख्छु, बुहारी आयो भने कुरा गराइदिनु है।
हजुर ल ल ल ल छोरा, ल ल ल, राम्रोसँग काम गर्नु छोरा।
ल आमा राखेँ, ल ल ल ल।
ल होइन, बिहान घाँस गएको अहिले किन यतिखेर आउने? के भएको छ तिमीलाई? अरे तिमी त हाँस्यौ त किन हो? होइन तिमीलाई के भएको छ? अरे तिमी त कहिले रुन्छौ त कहिले हाँस्छौ, तिमी अहिलेसम्म के भएको छ तिमीलाई? घाँस राख, जाऊ, पानी ल्याउनु जानुपर्छ।
कति कचकच गर्छु तिमी एकसारै बुहारीलाई।
कच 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 गर्नु परेन त, बिहान घाँस गएको अहिले आउँछ नि त यतिखेर।
होइन, तिमीलाई के भएको छ? किन बोल्दिनौ तिमी? तिमी किन बोल्दिनौ? के भएको छ तिमीलाई भन त? होइन, किन एको रुने, किन एको? नमस्ते स्वयंसेविका नानी, अध्यक्ष नानी यतै आउनु, बस्नु यतातिर।
गर्दै हुनुहुन्छ?
कहाँबाट आउनुभयो अध्यक्ष नानी, स्वयंसेविका नानी?
कार्यक्रम थियो,
ए हो, बस्नु बस्नु, यतातिर बस्नु।
त्यही कार्यक्रम भ्याएर आउँदा यता के गन्धन गरेको सुन्यौँ हामीले।
अब के गर्ने घरको अब बुहारीलाई बिहान घाँस पठाएको, अहिले यतिखेर आउँछ। के भएको छ बुहारी भन्दा पनि चालै गर्दैन, कहिले हाँस्छ कतिखेर रुन्छ।
नानी होइन र?
हो, पवित्र नानी।
नानी।
अस्ति हामीले पल्लो गाउँमा बालविवाह रोकेको थियौँ, त्यही नानी हो।
त्यही नानी हो।
तिमी नानी बिहे गर्यौ त?
किन हाँसिरहन्छन् त?
खै के भएको छ, एकहोरो हुन्छन्, कहिले कहिले हाँस्छिन्, कहिले रुन्छन्, के भयो के भएको छ भन्दा पनि बोल्दिनन्, चाल गर्दैनन्, के भएको छ खै।
यो नानीलाई त मैले सम्झाएको थिएँ, यस्तो उमेरमा बिहे गर्नु हुँदैन नानी, तिमी सानो उमेर छौ, तिम्रो अहिले पढ्ने लेख्ने उमेर छ भनेर त्यति तिमीलाई सम्झाएको थियो, यस्तो सानो उमेरमा बिहे गर्नु हुँदैन नानी भनेर तिमीले नमानेर नटेरेर बिहे गरेछौ हेर।
अब के गर्ने हेर्नु न नानी, अब केटाकेटीले मन लगाएर आइसकेपछि अब हामीले के गर्ने? अब बिहा गर्ने बाध्य भए भित्र हालिसके, अब के गर्ने? अब पढ्न जान्छु पढ्न जान्छु आमा भन्दै थिइन्।
यिनी नानी त
अब होइन, पढ्नु पर्दैन, पढ्नु पर्दैन, बिहा गरिसकेपछि त घाँस दाउरा गर्नुपर्छ, पढ्नु पर्दैन भनेर भनेको पढ्न नपाएर किन खै त?
हो, त्यही हो, यिनको मानसिकमा असर परिसक्यो। यस्तो सानो उमेरमा बालविवाह गर्नु हुँदैन, यिनीले पढ्ने लेख्ने उमेर हो नि त, यिनले आफ्नो इच्छाले पाएको केही पनि गर्न पाएनन्, न पढ्न पाइन्। अहिले यस्तो सानो उमेरमा बिहा बन्धनमा बाँडिन्, अहिले आएर पढाउँछु लेखाउँछु भनेर लिएपछि घाँस दाउरा बनाउनु भएको छ घरमा लिएर। त्यही भएर यिनलाई मानसिकमा असर परिसक्यो हेर्नुहोस्। त्यही भएर यस्तो सानो उमेरमा बिहे गर्नु हुन्न भनेर हामीले कति सम्झाइराखेको थियौँ, तपाईँहरूले मान्दै मान्नु भएन।
अब के गर्ने अब हामीले माने होइन कि अब केटाकेटी मन लाएर आइसक्यो, अब त्यो के गर्नु त अब नानी?
त्यही भएर यिनी नानीलाई कतै उपचार लगाउनु भएको छैन त? यस्तो तोलाउने यस्तै हो, कहिलेकाहीँ तोलाउने रुने यस्तो भइरहेको छ।
नानी कहीँ कहीँ नै यस्तै हो, यस्तै 2-3 दिन भयो यस्तो भएको, धेरै पनि भएको छैन।
त्यसो भए अब यिनलाई मानसिकमा असर परिसक्यो।
ए
त्यही भएर यता यस्तो सुन्नुहोस्, हाम्रो नगर स्वास्थ्य शाखामा एउटा मनोपरामर्श भन्ने संस्था छ, त्यहाँ लगेर यिनी नानीलाई एकचोटि चेक गराइहाल्नु होला त।
हजुर हजुर। ए हो,
त्यहाँ लगेर चेक गराइहाल्नु न, यस्तो बसेर तोलाउने रुने कति बेला हाँस्ने त्यस्तो भयो भने त यो मानसिकमा असर भएको हुन्छ के।
ए हो,
त्यही भएर उहाँ लगेर छिट्टै चेक गराइहाल्नु होला यो नानीलाई।
ए ल ल हुन्छ हजुर हजुर।
उहाँको नम्बर पनि छ मसँग, उहाँको नम्बर छ, त्यो नम्बर लगेर फोन गरिहाल्नु होला तपाईँले।
ए कुन ठाउँमा छ नानी त्यो?
हाम्रो यो नगर स्वास्थ्य शाखामै छ, त्यहीँ छ, त्यहीँ गएर फोन गरिहाल्नु ल।
ए हुन्छ हुन्छ।
ल यसमा छिट्टै फोन गरेर त्यहाँ गएर बुझाइहाल्नु होला, नत्र भोलि बिहान खतरा हुनसक्छ नानीलाई है।
हजुर हजुर। ए हजुर हजुर।
त्यही गर्नु होला, केही समस्या पऱ्यो भने पनि हामीलाई सम्झिनु होला, हामी पनि उता खबर गरिदिन्छौँ।
ल ल हुन्छ हुन्छ नानी, ल ल ल हुन्छ हुन्छ नानी, हवस् हवस् हवस्।
त्यही गर्नु होला, हामी पनि जान्छौँ अहिलेलाई, केही समस्या पऱ्यो भने है त।
पिपल चौतारी नमुना आमा समूहको अध्यक्ष अनि बालविवाहको पनि अध्यक्ष।
नमस्कार सबैजनालाई, म सामना घटी मगर, बस्ने चाहिँ यहीँ गुर्भाकोट 9 पोखरे। म चाहिँ पिपल चौतारी नमुना आमा समूहको सदस्य, यस बालविवाह नाटकको चाहिँ पाहुन बाजे, पण्डित बाजे। नमस्कार, मेरो नाम सुनिता पुन मगर, पिपल चौतारी नमुना आमाको समूहको सदस्य, बालविवाहको साथीको रोल खेलेको छु।
सबैलाई नमस्कार, मेरो नाम तिनकली राणा, पिपल चौतारी आमा समूह नमुना सदस्य, ब्याउलीको आमाको रोल। मनिषा विक, म चाहिँ यस आमा समूहको सदस्य, बालविवाह नाटकको बुवा, छोरीको बुहारी।
सबैजनालाई मेरो नमस्कार, मेरो नाम रूपा पुन, गुर्भाकोट 9 बस्ने पोखरे बजारमा म महिला स्वास्थ्य स्वयंसेविका आमा समूहको पनि सचिव र यो बालविवाह न्यूनीकरणको स्वयंसेविका र स्वयंसेविकाकै रोल खेलेको छु।
सबैलाई नमस्कार, मेरो नाम पवित्र राणा, नमुना आमा समूहको सदस्य, बालविवाहको बुहारीको रोल।
मेरो नाम रूपकली विक, बालविवाहको बाउ।
सबैलाई मेरो नमस्कार, मेरो नाम दुर्गा थापा, गुर्भाकोट 9 बस्ने पोखरे गाउँमा नमुना चौतारी नमुना आमा समूहको कोषाध्यक्ष, बालविवाह न्यूनीकरणको ब्याउलाको आमाको रोल खेलेको छु